जर्मन वर्किङ भिसामा जान चाहने नेपालीलाई एकदम नै खुसी खबर आएको छ साथीहरू। यदि तपाईँहरू जर्मन देश वर्किङ भिसामा अप्लाई गर्ने सोचमा हुनुहुन्छ, जर्मन देश काम गर्नको लागि जाने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म यस भिडियोमा जर्मन वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। जस्तो कि जर्मन वर्किङ भिसामा हामी कसरी जान सक्छौँ अनि हामी जर्मन वर्किङ भिसा जानको लागि चाहिँ हाम्रो पढाइ कति हुनुपर्छ, हाम्रो उमेर कतिबाट कतिसम्म हुनुपर्छ, त्यसपछि हामीलाई जर्मन वर्किङ भिसा जानको लागि खर्च कति लाग्छ, हामी कुन मेन पावरबाट जान सक्छौँ कि कुन ठाउँबाट हामी अप्लाई गर्न सक्छौँ त। त्यसपछि जर्मन वर्किङ भिसामा जानको लागि चाहिँ कतिपय व्यक्तिले ल्याङ्ग्वेज पढ्नुपर्छ भनेका छन्। ल्याङ्ग्वेज पढ्नुपर्छ कि पर्दैन, यदि पर्छ भनेदेखि कतिसम्म हामीले ल्याङ्ग्वेज पढ्नुपर्छ त, नेपालमा कस्तो कस्तो कामको लागि डिमान्ड आउँछ अथवा हामीले कस्तो कामको लागि अप्लाई गऱ्यो भनेदेखि हामीलाई भिसा लाग्ने चान्स एकदम धेरै हुन्छ त। यस भिडियोमा जर्मन वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। त्यस कारणले तपाईँहरू चाहिँ हतार नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई जर्मन वर्किङ भिसा सम्बन्धी कसैलाई सोधिराख्नै पर्दैन। त्यस कारणले साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको नयाँ नयाँ अपडेटको बारेमा जानकारी दिने आइरहेको छु। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन भिडियोहरू प्राप्त हुनेछ। त्यस कारणले हामीसँग जोडिनको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, जर्मन देश भनेको युरोपको देश हो। युरोपको देश मात्र नभएर यो देश भनेको सेन्जेन कन्ट्री हो। यो देशमा गएर तपाईँले 5 वर्षपछि तपाईँ यो देशको पासपोर्ट पाउन सक्नुहुन्छ, पासपोर्टलाई अप्लाई गर्न सक्नुहुन्छ, जुन पासपोर्ट भनेको पिआर। यदि तपाईँले जर्मन देशको पिआर भयो भनेदेखि तपाईँ युरोपको प्रायः जस्तो देशमा तपाईँहरू चाहिँ इजिली तरिकाले नेपालबाट भारत छिरे जसरी तपाईँहरू चाहिँ प्रवेश गर्न सक्नुहुनेछ भनेदेखि ठुला ठुला देशहरू लक्जमबर्ग, अमेरिका, क्यानाडातिर जान पनि तपाईँलाई एकदम सजिलो पर्छ। जर्मनको पासपोर्ट भइसकेपछि हामी किन अमेरिका जानु पर्यो र किन लक्जमबर्ग जानु पर्यो र जे भए पनि तपाईँहरू जान पर्यो भनेदेखि तपाईँलाई इजिली तरिकाले भिसा लाग्ने चान्स एकदम धेरै हुन्छ। तपाईँले भोलि पर्सि आफ्नो परिवार इष्टमित्र लिएर जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले गाडी घोडा किन्न पनि एकदम नै सहज हुनेछ तपाईँसँग जर्मन देशको पिआर छ भनेदेखि। 2024मा नेपाल सरकार र जर्मन सरकारबीच श्रम सम्झौता भएको थियो। त्यो श्रम सम्झौता भएअनुसार के भनेको थियो भनेदेखि नेपालबाट कामदारहरू जर्मनमा लैजाने, लैसकेपछि 1 वर्ष त्यहाँ काम सिकाउने, काम सिकाए बापत उनीहरूलाई खाना पनि दिने, बस्ने व्यवस्था पनि दिने र उनीहरूलाई पैसा पनि दिने। त्यसपछि 1 वर्षपछि उनीहरूले काम सिकिसकेपछि जर्मनकै नागरिक सरह उनीहरूलाई तलब दिने, सेवा सुविधा दिने भनेको थियो। तर कहिले लैजाने, कहाँ लैजाने, होइन, कस्तो कस्तो व्यक्ति लैजाने, कतिजना लैजाने, अनि कति उमेर, कति पढाइ, ल्याङ्ग्वेज पढ्नुपर्छ पढ्दैन, केही पनि भनेको छैन। बस यहाँबाट लैजाने मात्रै भनेको छ। अब हामीले के बुझ्न सक्छौँ, जर्मन देशमा चाहिँ हामी कसरी जान सक्छौँ भनेदेखि तपाईँलाई म त्यो जानकारी दिन गइरहेको छु है। जति पनि जर्मन देशले अन्य देशबाट कामदारहरू लगेको छ त्यो विचार गर्दाखेरि हामी नेपालबाट कामदार लैजान पर्यो भनेदेखि पनि जर्मन देशले ल्याङ्ग्वेज अनिवार्य बनाउने छ है। तपाईँ जर्मन देश जाने सोचमा हुनुहुन्छ भने ल्याङ्ग्वेज पढ्नै पर्छ। यो भिडियो हेरिराख्नुहोस्, ल्याङ्ग्वेज पढ्नै पर्छ। किनभने जर्मन देशमा इङ्ग्लिसभन्दा पनि बढी ल्याङ्ग्वेज बोलिन्छ जर्मनी। जर्मन देशभन्दा बाह्य देशहरूमा पनि जर्मनी भाषा बोलिन्छ भनेदेखि जर्मन देशमा पनि इम्पोर्टेन्ट भनेको जर्मनी ल्याङ्ग्वेज हुनेछ। इङ्ग्लिस ल्याङ्ग्वेजबाट तपाईँलाई आउँदैन भनेदेखि ठिक छ, तर जर्मन ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ। जर्मन ल्याङ्ग्वेज विभिन्न तरिकाका हुन्छन्, A1, A2, B1, B2 भन्ने हुन्छ। तर हामीले कुन पढ्ने भनेदेखि जर्मन ल्याङ्ग्वेज यदि तपाईँ पढ्ने सोचमा हुनुहुन्छ भने कम्तीमा तपाईँले A1, A2 गरे पनि पुग्छ। किनभने जर्मन ल्याङ्ग्वेजको A1, A2 गरिसकेपछि तपाईँलाई बोल्न आउँछ, अरूले बोलेको बुझ्न सक्नुहुन्छ। त्यस कारण तपाईँले A1, A2 गरे पनि वर्किङ भिसामा जान सक्नुहुन्छ। तर कति चाहिन्छ, के चाहिन्छ भनेर अहिलेसम्म भनेको छैन। जे भए पनि तपाईँहरू स्टुडेन्ट भिसामा जाने हो भनेदेखि B1 अथवा B2 गर्नुपर्छ। वर्किङ भिसामा जाने हो भनेदेखि A1, A2 गरे पनि तपाईँहरू जान सक्नुहुन्छ। अब A1, A2, B1, B2 भनेको के हो भनेदेखि जसले जर्मन ल्याङ्ग्वेज पढ्नु भएको छ उहाँलाई थाहा छ। यदि तपाईँले पढ्नु भएको छैन भने तपाईँलाई म भन्छु, जर्मन ल्याङ्ग्वेज भनेको चाहिँ ट्युसन सेन्टरहरूले जहाँ पनि पढाउँछ, पढाउने बेला चाहिँ यसको चाहिँ लेभल हुन्छ कि A1, A2, B1, B2 भन्ने लेभल हुन्छ। तपाईँले A1को कोर्स सकाइसकेपछि तपाईँले चाहिँ जर्मनले नेपालमा इक्जाम खुलाउँछ। इक्जाम खुलाएपछि तपाईँले त्यो इक्जाम पास गर्नुभयो भने तपाईँसँग चाहिँ A1को सर्टिफिकेट आउँछ, अनि B1को तपाईँले इक्जाम दिनुभयो भने B1को सर्टिफिकेट आउँछ। त्यो भनेको चाहिँ नेपालमा 3 देखिबाट 2 पटक मात्रै इक्जाम खोल्छ। तपाईँ ल्याङ्ग्वेज पढेर बस्नुहोला, इक्जाम खोलेपछि इक्जामको फर्म भरेर तपाईँहरू चाहिँ इक्जाम दिनुहोला अनि प्रमाणपत्र लिनुहोला। तपाईँको हातमा जर्मन ल्याङ्ग्वेजको प्रमाणपत्र भयो भनेदेखि तपाईँले अनलाइनबाट पनि जर्मन देश वर्किङ भिसामा प्रवेश गर्न सक्नुहुन्छ, अनलाइनबाट अप्लाई गरेको भरमा पनि है। त्यो कसरी भनेदेखि म भन्नेछु। तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई यति धेरै इन्फर्मेसन मैले दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। जर्मन देश तपाईँ जुनसुकै तरिकाबाट जानुहोस्, तर तपाईँलाई इम्पोर्टेन्ट भनेको जर्मनी ल्याङ्ग्वेज छ। चाहे स्टुडेन्ट भिसामा होस् चाहे वर्किङ भिसामा होस्, जर्मनी ल्याङ्ग्वेज अनिवार्य छ है। तपाईँको हातमा जर्मन ल्याङ्ग्वेजको प्रमाणपत्र भयो भनेदेखि तपाईँले अनलाइनबाट पनि जर्मन देश वर्किङ भिसामा प्रवेश गर्न सक्नुहुन्छ, अनलाइनबाट अप्लाई गरेको भरमा पनि है। अनलाइनबाट कसरी अप्लाई गर्ने भने तपाईँसँग सर्टिफिकेट छ भनेदेखि तपाईँले अनलाइनबाट इम्प्लोयर खोजेर तपाईँ चाहिँ उनीहरूसँग इन्टरभ्यू दिएर उनीहरूले वर्क पर्मिट दिए भनेदेखि तपाईँ त्यसरी पनि जान सक्नुहुन्छ। होइन भनेदेखि तपाईँहरू अर्को तरिका जान सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ सेन्जेन भिजिट भिसाबाट जर्मनी देश जाने, त्यो भिजिट भिसाबाट कसरी जाने मैले त्यो जानकारी दिएको छु योभन्दा अगाडि पनि। जस्तो कि तपाईँ सेन्जेन भिजिट भिसामा जानुपर्छ, नेपालबाट डाइरेक्ट जर्मन देश भिजिट भिसामा जानु पऱ्यो भने हामीलाई भिसा दिँदैन। हामी सेन्जेन भिजिट भिसाबाट गयो भनेदेखि हामीलाई भिसा दिने चान्स एकदम धेरै हुन्छ। जस्तो कि हामी सेन्जेन भिजिट भिसा जाने बेलामा चाहिँ हामी सेन्जेनको देशहरू जस्तो कि 24-25वटा देशहरू छ नि, त्यो 24-25वटा देशहरूमध्ये नेपालीलाई सबभन्दा इजी भिसा कुन देशले दिन्छ भनेदेखि लिथुनियाले दिन्थ्यो, फिनल्यान्डले दिन्थ्यो। तर लिथुनिया अहिले भिसा बन्द भएको छ, हामी फिनल्यान्ड देश ट्राई गर्नुपर्छ। जस्तो कि सेन्जेन भिजिट भिसाबाट तपाईँ कुन देशमा सुरुमा प्रवेश गर्ने भन्छ कि, त्यो प्रवेश गर्ने भनेको चाहिँ फिनल्यान्ड देश प्रवेश गर्नुपर्छ। फिनल्यान्ड देश प्रवेश गरिसकेपछि तपाईँ फिनल्यान्ड देशबाट चाहिँ तपाईँहरू चाहिँ बल्ल जर्मन देश प्रवेश गर्न सक्नुहुन्छ। नेपालबाट डाइरेक्ट तपाईँ जर्मन जान पऱ्यो भने भिसा दिँदैन, फिनल्यान्ड जानु पऱ्यो भने भिसा दिन्छ। त्यस कारणले तपाईँ चाहिँ सेन्जेन भिजिट भिसाको फिनल्यान्ड देशमा अप्लाई गर्ने, फिनल्यान्ड देशमा प्रवेश गरिसकेपछि जर्मन देश ट्राई गर्ने, जर्मन देशको प्लेन टिकट काटेर तपाईँहरू जान सक्नुहुन्छ। त्यो बिचमा भनेको चाहिँ तपाईँ जुनसुकै देश जान पनि सक्नुहुन्छ सेन्जेन भिजिट भिसाबाट। तपाईँको हातमा चाहिँ सेन्जेन भिजिट भिसा हुनु पऱ्यो। तपाईँको समयभित्र तपाईँ चाहिँ 1 महिनाको लागि हो कि 2 महिनाको लागि भिजिट भिसा काट्नु भएको छ, त्यो महिनाभित्र त्यो समयभित्र तपाईँहरू जुनसुकै देश पनि जान सक्नुहुन्छ सेन्जेन देशहरूमा। तपाईँ सेन्जेन देशमा फिनल्यान्डबाट तपाईँ जर्मन देश पुग्नुभयो भने तपाईँले त्यहाँ गएर चाहिँ कुनै पनि कम्पनीमा इन्टरभ्यू फेस गर्नुहोला, अनि तपाईँले जानेको काम तपाईँले देखाउनु होला, त्यसपछि तपाईँलाई वर्क पर्मिट दिन्छ। भनेकै छ कि युरोपको जुनसुकै देशमा तपाईँ भिजिट भिसाबाट गएर तपाईँको डकुमेन्ट चित्त बुझायो कुनै पनि कम्पनीले भनेदेखि तपाईँहरूलाई वर्क पर्मिट दिन्छ। यो एकदम लिगल हो भनेकै छ। तर दुबईमा भिजिट भिसाबाट गएर काम गर्न इलिगल भनेको छ, तर युरोपमा तपाईँहरू चाहिँ भिजिट भिसाबाट गएर वर्क पर्मिटमा कन्भर्ट गर्न लिगल भनेको छ है। त्यस कारणले तपाईँहरू चाहिँ जर्मन ल्याङ्ग्वेज आउँछ, तपाईँसँग स्किल छ भनेदेखि तपाईँले जर्मन देशमा गएर पनि काम खोजेर काम गर्न सक्नुहुन्छ। अनि तपाईँहरू चाहिँ नेपाल नफर्किकन तपाईँ चाहिँ वर्क पर्मिट लिएर तपाईँहरू चाहिँ वर्किङ भिसामा कन्भर्ट गर्न सक्नुहुन्छ भिजिट भिसालाई। अब हामी जर्मन देश त पुग्यौँ भनेदेखि हामीले कसरी चाहिँ अब त्यो कम्पनीहरू खोज्ने त? अब त्यत्र त्यत्र बिल्डिङहरू हुन्छ, त्यत्र त्यत्र ठाउँ हुन्छ, हामी कहाँ दुःख पाउने भनेदेखि तपाईँहरू अनलाइनबाट एउटा वेबसाइट छ, त्यो वेबसाइटमा तपाईँलाई अर्को भिडियो भन्नेछु। त्यो वेबसाइटमा गइसकेपछि तपाईँहरू चाहिँ के हुन्छ भनेदेखि जर्मनको चाहिँ कुन ठाउँमा डिमान्ड आएको छ कुन कामको लागि, त्यो सबै कुरा थाहा हुन्छ। तपाईँ त्यसै गरी कन्ट्याक्ट गरेर म जर्मन देशमै छु यहाँ त्यहाँ भनेर तपाईँ चाहिँ युरोपास सिभी तपाईँको सबै डकुमेन्टहरू त्यहाँ पठाउनु भयो भने तपाईँसँग उसले इन्टरभ्यू लेख्छ, तपाईँलाई वर्क पर्मिट दिन्छ है। अनि अर्को भनेको स्टुडेन्ट भिसाबाट जान सक्नुहुन्छ। स्टुडेन्ट भिसा जानको लागि चाहिँ नेपालको कुनै पनि कन्सल्टेन्सी एजेन्टहरूबाट कन्ट्याक्ट गरेर पनि तपाईँहरू चाहिँ जर्मन देश जान सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई यति धेरै इन्फर्मेसन मैले दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। त्यसपछि उमेर भनेको तपाईँहरूको चाहिँ वर्किङ भिसामा जानको लागि 18 वर्षभन्दा माथि हुनुहुन्छ र 45 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँ चाहिँ वर्किङ भिसामा जान सक्नुहुन्छ। नेपालमा कस्तो कस्तो कामको लागि डिमान्ड आउँछ भनेदेखि अस्ति नै भएको श्रम सम्झौता अनुसार चाहिँ के भनेको छ भने फ्याक्ट्री क्षेत्र र कृषि क्षेत्रमा चाहिँ नेपाली कामदारहरू लैजाने भनेको छ। तर तपाईँले अनलाइनबाट अप्लाई गर्नुभयो, तपाईँसँग सर्टिफिकेट छ, ल्याङ्ग्वेज पढेको भनेदेखि तपाईँले चाहिँ आफूसँग जुन स्किल छ त्यो स्किलको आधारमा अप्लाई गर्न सक्नुहुन्छ। चाहे सिक्युरिटी गार्ड होस्, चाहे कुकम्यान होस्, चाहे ड्राइभर होस्, चाहे जेसुकै होस्, तपाईँसँग ल्याङ्ग्वेज पढ्नु भएको छ र स्किल छ भने तपाईँले आफूले जानेको स्किलमा तपाईँले अप्लाई गर्न सक्नुहुनेछ है। अनि कति कक्षा पढ्नुपर्छ भनेदेखि तपाईँले चाहिँ अब कस्तो भनेदेखि 10 कक्षा पढ्नु भएको छ तर तपाईँको ल्याङ्ग्वेज एकदम नै आउँछ र तपाईँसँग स्किल पनि एकदम राम्रो छ, 5-6 वर्ष काम गर्नुभएको कुनै पनि फिल्डमा काम गर्नुभएको छ भनेदेखि तपाईँले 10 कक्षा पढे पनि मिल्छ। तर युरोपको देश हो, सेन्जेन कन्ट्री हो, एकदमै हाई कन्ट्री हो, एकदमै धनी राष्ट्र हो, जुन देश जानको लागि तपाईँहरूसँग चाहिँ 12 कक्षा पास पनि छ, ल्याङ्ग्वेज पनि आउँछ, स्किल पनि छ भनेदेखि भिसा दिने चान्स एकदम धेरै हुन्छ। त्यही भएर तपाईँ चाहिँ 10 कक्षा 12 कक्षा भनेर एक्ज्याक्ट हामी चाहिँ भन्न सक्दैनौँ, तर 12 कक्षा पढ्नु भएको छ भने तपाईँ चाहिँ ढुक्क भएर बस्नु होला है। अनि जर्मन देश जानको लागि चाहिँ इम्पोर्टेन्ट के छ भनेदेखि तपाईँ चाहिँ ल्याङ्ग्वेज पढ्नै पर्छ अनि स्किल हुनैपर्छ है, अनि मात्रै तपाईँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। ए नेपालमा डिमान्ड आयो भनेदेखि चाहिँ तपाईँले चाहिँ स्किल नभएको व्यक्तिले पनि अप्लाई गर्न सक्छ, किनभनेदेखि नेपालबाट उहाँ त्यो जर्मन देशमा लगेर चाहिँ काम सिकाउने भनेको छ नि त 1 वर्ष, त्यो क्रममा चाहिँ तपाईँहरू चाहिँ खाना बस्ने फ्री भनेको छ है। त्यस कारण तपाईँहरू चाहिँ स्किल छैन भनेदेखि पनि नेपालमा डिमान्ड आउँछ, तपाईँ त्यसरी अप्लाई गर्नुहोला। यदि स्किल छ, ल्याङ्ग्वेज पनि पढेको छु भनेदेखि तपाईँहरू चाहिँ अब पनि अप्लाई गर्न सक्नुहुन्छ, आजै अप्लाई गर्नुहोला अनलाइनबाट है। त्यस कारणले तपाईँहरू चाहिँ जर्मन देश जाने सोचमा हुनुहुन्छ भने ल्याङ्ग्वेज र तपाईँको स्किल अनिवार्य छ। धेरै नेपालीहरू जर्मनको लागि चाहिँ अप्लाई गरिरहेछन् अनलाइनबाट, कतिजनाको भिसा लागिरहेछ, कतिजना गइरहेछन्। तर यो क्रममा इन्डियनको एजेन्टहरूसँग नगर्नु होला, इन्डियनहरूले तपाईँलाई ठगिरहेको हुनसक्छ। अनि कन्सल्टेन्सीबाट अप्लाई गर्नु होला, नेपालकै कन्सल्टेन्सीबाट अप्लाई गर्नु होला। यदि तपाईँ चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। एकदम राम्रो भरपर्दो जेन्युन मेन पावरबाट कन्ट्याक्ट गर्नु होला। अनि अनलाइनबाट अप्लाई गर्ने बेला नि विभिन्न किसिमका थर्ड पार्टी वेबसाइट हुन्छ, त्यो वेबसाइट चिनेर अप्लाई गर्नु होला है, चिनेर फर्म भर्नु होला। फेरि ए अनलाइनबाट अप्लाई गरेँ मेरो त भिसा लाग्यो भनेर चाहिँ पैसा टन्नै दिनु होला र तपाईँ फस्नु होला। त्यही भएर जेन्युन वेबसाइट चिनेर मात्रै तपाईँ अप्लाई गर्नु होला। कुन वेबसाइट जेन्युन छ भनेर म अर्को भिडियो बनाउँछु, किनभने यो भिडियो एकदमै लामो भइसक्यो है, त्यही भएर अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि उहाँ गएर हामीले कति कमाउन सक्छौँ, खर्च कति लाग्छ भनेदेखि उहाँ गएर हामीले कमाउने भनेको 700 युरोदेखि एउटा 800, 900, 1000, 1500 युरोसम्म तपाईँले कमाउन सक्नुहुन्छ है। तपाईँसँग राम्रो खालको स्किल छ, एक्सपिरियन्स छ भनेदेखि तपाईँले धेरै कमाउने हो। तपाईँसँग स्किल छैन, एक्सपिरियन्स पनि छैन भनेदेखि तपाईँले चाहिँ 700, 800 युरो कमाउन सक्नुहुन्छ। जर्मन देशको अलिकति अहिले के छ भनेदेखि अलिकति महँगी छ है। जर्मन देशमा अहिले अलिकति महँगी छ। धेरै साथीहरू जर्मन देश प्रवेश गर्नुभएको थियो, उहाँहरूसँग मैले कन्ट्याक्ट गरेको थिएँ। जर्मन देशमा चाहिँ रुम भाडा एकदम महँगो छ अरे। नेपालको लगभग लगभग 50-60 हजार रुम भाडा पर्छ नर्मल्ली रुम भाडा है। त्यही भएर अलिकति महँगै छ, धेरै एक्सपेक्टेसन गरेर नजानु होला। अनि खर्च कति लाग्छ भनेदेखि जर्मन देश जानको लागि कुनै पनि मेन पावर, कुनै पनि एजेन्टले खर्च लिने भनेको तपाईँहरूको चाहिँ लेख्छन् 10-15 लाख लिन सक्छन्, तर धेरै चार्जतिर नजानु होला। यदि जेन्युन तपाईँलाई जर्मन देश पुऱ्याउँछ भनेदेखि 10-15 लाखतिर पनि सकिन्छ। त जर्मन देश उनीहरूले पुऱ्याउन सक्दैनन्, पैसा मात्रै लिने खालका रहेछन् भने चाहिँ त्यस्तो चाहिँ बच्नु होला। तर नेपाल सरकार र जर्मन सरकार बिच श्रम सम्झौता भए अनुसारको कुरोमा चाहिँ नेपालीहरूलाई फ्री भिसामा जर्मन देश लैजाने भनेको छ। फ्री भिसा, फ्री टिकट, निःशुल्क, जसमा अलिकति खर्च लाग्न सक्छ, 1-2 लाख खर्च लाग्न सक्छ, त्यो भनेको खासै खर्च होइन। तर तपाईँ आफै अप्लाई गर्नुभयो भनेदेखि तपाईँ मेन पावर पनि होइन, तपाईँ आफैले अप्लाई गर्नुभयो भनेदेखि तपाईँको चाहिँ 5 लाखभित्रमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब सेन्जन भिजिट भिसा जानुभयो भने त तपाईँको 7-8 लाख रुपियाँ लाग्छ है। सेन्जन भिजिट भिसाको बारेमा मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला है, सेन्जन भिजिट भिसामा हामी कसरी जान सक्छौँ भन्ने कुराहरू। ओके, यही नै हो साथीहरू, के कति बुझ्नुभयो, के कति बुझ्नु भएन। जर्मन देश भनेको चाहिँ 2 वर्षको कन्ट्याक्ट पेपर हुन्छ। 2 वर्षपछि तपाईँले भिसा थप्न पनि सक्नुहुन्छ, नेपाल फर्किन पनि सक्नुहुन्छ। कुनैमा 2 वर्ष हुन्छ, कुनैमा 6 महिना हुन्छ, कुनैमा के हुन्छ, त्यो चाहिँ लगभग लगभग 2 वर्ष चाहिँ कन्ट्याक्ट हुन्छ है। ओके साथीहरू, तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। तपाईँले हरेक समय यस्तै इन्फर्मेसन भिडियो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईँले यी दुईवटा भिडियो पनि हेर्न सक्नुहुन्छ। यो दुईवटा भिडियो पनि तपाईँलाई एकदम धेरै इन्फर्मेसन हुनेवाला छ।